शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गर्ने, प्रहरीको बुटले हिर्काउने जस्ता जघन्य अपराधका कार्यहरू त्यस दिन हुन गए। हामीले कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुन उल्लङ्घन गरेका थिएनौँ, तर म स्वयंलाई जुन ढङ्गबाट अमानवीय बर्बरतापूर्ण ढङ्गबाट बुटले हिर्काउने, लाठीले हिर्काउने, घिसार्ने, पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। प्रजातान्त्रिक नेपालको इतिहासमा पहिलो पटक सिङ्गो काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषित गर्न बाध्य भएको छ। निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई समाप्त पार्न सकिँदैन। निषेधित क्षेत्र घोषणा गर्दैमा वा प्रहरीको दमन कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउन सकिन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो सपना नदेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। र भ्रष्ट शासकबाट मुक्तिको लागि हिन्दू राष्ट्र र राष्ट्र पुनर्स्थापनाको निमित्त सुशासनको माध्यमबाट आर्थिक समृद्धिको निमित्त भइरहेको यो जनआन्दोलनमा देखिएको जनताको उत्साह, समर्थन र सहभागिताबाट भ्रष्ट सरकार आत्तिएको छ, विचलित भएको छ। त्यही कारणले गर्दा प्रजातान्त्रिक नेपालको इतिहासमा पहिलो पटक सिङ्गो काठमाडौँ महानगरपालिकालाई निषेधित क्षेत्र घोषित गर्न बाध्य भएको छ। सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर आन्दोलन समाप्त हुनेछ भनेर यदि भ्रष्ट शासकहरूले सोचेका छन् भने त्यो भ्रमबाट मुक्त हुनको निमित्त म आग्रह गर्न चाहन्छु। निषेधित क्षेत्र घोषणा गर्दैमा जनताको परिवर्तनको चाहनालाई समाप्त पार्न सकिँदैन। निषेधित क्षेत्र घोषणा गर्दैमा वा प्रहरीको दमन कायम गरेर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूलाई जोगाउन सकिन्छ भनेर यदि कसैले सोचेको छ भने त्यो सपना नदेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। आन्दोलनको दौरानमा कहिले सहभागिता कम होला, कहिले बढी होला, तर आन्दोलनको शक्ति, आन्दोलनको तागतमा कुनै कमी आएको छैन र आउने पनि छैन। यो भ्रष्ट सरकारले गएको जेठ 18 गते हामीले शान्तिपूर्ण ढङ्गबाट दुस्साहस गर्यो, त्यसको म घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। म आम सञ्चार माध्यमका साथीहरूलाई, मानव अधिकारका साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले त्यो दिन निषेध आज्ञा तोडेका थिएनौँ, निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुनको उल्लङ्घन गरेका थिएनौँ। जुन ठाउँमा 17 गते सभा भएको थियो, जुन बाटोबाट 17 गते 16 गते हाम्रो जुलुस गएको थियो, त्यही बाटोबाट त्यही ठाउँमा प्रदर्शन गर्न खोज्दाखेरि यो कायर सरकारले, यो भ्रष्ट सरकारले प्रतिबन्ध लगाउने दुष्प्रयास गर्यो। त्यो शान्तिपूर्ण जुलुसमाथि लाठी प्रहार गर्ने, प्रहरीको बुटले हिर्काउने जस्ता जघन्य अपराधका कार्यहरू त्यस दिन हुन गए। हामीले कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ, कानुन उल्लङ्घन गरेका थिएनौँ, तर म स्वयंलाई जुन ढङ्गबाट अमानवीय बर्बरतापूर्ण ढङ्गबाट बुटले हिर्काउने, लाठीले हिर्काउने, घिसार्ने, पछार्ने काम गर्यो, त्यो सारा दुनियाँले देखेको छ। म प्रधानमन्त्री केपी ओलीलाई भन्न चाहन्छु, कुनै दिन तपाईको मन्त्री परिषदमा तपाई पछिको दोस्रो उप प्रधानमन्त्री भएर यो देशको इज्जत बचाउने काममा हामीले ठुलो योगदान पुर्याएका छौँ। केपी ओलीजी, प्रधानमन्त्रीजी, म तपाईलाई सम्झाउन चाहन्छु, भारतले लगाएको आर्थिक नाकाबन्दी अन्त्य गर्नको निमित्त हामीले जुन बुद्धिमत्तापूर्ण ढङ्गबाट काम गरेका थियौँ, तराई मधेसमा भइरहेको आन्दोलन मत्तर पार्नको निमित्त जुन भूमिका निर्वाह गरेको थियौँ, चीनसँग रेल, तेल, बिजुली, व्यापार, परिवहन लगायतका विभिन्न क्षेत्रहरूमा आर्थिक विकासको नयाँ खाका कोर्न हामीले योगदान पुर्याएका थियौँ। आज मलाई तपाईकै अन्तर्गत रहेको सरकारले, गृह मन्त्रालयले र गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीले जुन अमानवीय व्यवहार गर्यो, जुन बर्बरतापूर्ण ढङ्गबाट, मध्ययुगीन कालका बर्बरतापूर्ण ढङ्गबाट घिसार्दै लैजाने जुन काम गर्यो, प्रधानमन्त्रीजी, तपाईले नेपाली जनतालाई जवाब दिनु पर्दछ। कमल थापाले के अपराध गरेको थियो? हामीले कुनै अपराध गरेका थिएनौँ, कुनै निषेधित क्षेत्र तोडेका थिएनौँ। सामान्य धक्का भइरहँदा प्रहरीले लाठीचार्ज गर्ने र त्यो लाठीचार्ज नगर भनेर सम्झाउन जाँदाखेरि गर्दनमा समातेर ढलाउने र घिसार्दै लिएर जाने जुन निन्दनीय कार्य भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको जवाब कुनै न कुनै दिन दिनुपर्नेछ।
साथीहरू, जनताको परिवर्तनको चाहनालाई दमन गर्नको निमित्त सरकार उठिरहेको छ। तर्साएर, धम्काएर भ्रष्ट शासनलाई, भ्रष्ट व्यवस्थालाई जोगाउन सकिँदैन। अब यही कारणले गर्दा सरकार र केही गणतन्त्र पक्षधर प्रमुख दलहरू अत्तालिएका छन्। हिजो जेठ 19 गते नेपाली जनताका अत्यन्तै लोकप्रिय राजा को देहावसान भएको पुण्य स्मृतिमा कमलादी मन्दिर परिसरमा दिवंगत राजपरिवारका सदस्यहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न, दीप प्रज्वलन गर्नको निमित्त राजपरिवारका केही सदस्यहरूको सहभागिता थियो। आफ्ना दिवंगत प्रियजनहरू प्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गर्नको निमित्त राजपरिवारका सदस्यहरू सहभागी भएको त्यो धार्मिक सांस्कृतिक कार्यक्रममा जुन ढङ्गबाट उग्रवादी, उग्र वामपन्थी शक्तिका केही गुरिल्लाहरूले ढुङ्गा मुढा गर्ने कार्य गरे, अब त्यो नेपाली जनतालाई कदापि स्वीकार्य हुने छैन। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, आगो माथि खेल्ने काम नगर्नुहोस्। राज परिवारलाई इङ्गित गरेर तपाईहरूले कुनै हिंसात्मक गतिविधि गर्ने दुष्प्रयास गर्नुभयो भने, अराजक गतिविधि गर्नुभयो भने सिङ्गो देश तपाईहरूका विरुद्धमा सशक्त ढङ्गले उठ्नको निमित्त बाध्य हुनेछन्। यसरी अत्तालिएको सरकारले दमनकै आधारमा यो आन्दोलनलाई निस्तेज पार्छु भनेर जुन दुष्प्रयास गरिरहेको छ, त्यसका विरुद्धमा हामी सबै राष्ट्रवादीहरू एकजुट भएर अझ सशक्त ढङ्गबाट अगाडि बढ्न म आह्वान गर्दछु। आदरणीय साथीहरू, जुन किसिमको अमानवीय व्यवहार बर्बरतापूर्ण ढङ्गबाट मलाई घिसार्ने काम गरियो, जुन प्रकारबाट बुटले हिर्काउने, लाठीले हिर्काउने काम गरियो, त्यसले म कति पनि विचलित भएको छैन। अझै पनि घाउ पुरा रूपमा निको नभए तापनि यो आन्दोलनमा मेरो पूर्ण रूपमा सहभागिता छ र भविष्यमा पनि रहनेछ। यो निर्लज्ज सरकार कतिसम्म गिर्न सक्दछ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण त मलाई घिसार्दै लगेर प्रहरी हिरासतमा राखेपछि मलाई भेट्न भनेर आउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, मकवानपुर जिल्लाबाट निर्वाचित सांसद मेरो भाइ तरहको व्यक्ति दीपक सिंह मलाई भेट्न आउनु भएको थियो। मलाई भेट्न आउँदाखेरि त्यही काठमाडौँ जिल्ला प्रहरी परिसरमा बाट उहाँलाई नियन्त्रणमा लिएर हिरासतमा राख्ने काम गरियो। जो भेट्न आएको थियो उहाँको के अपराध, के गल्ती गर्नुभएको छ उहाँले? मानवीय संवेदनाको आधारमा भेट्न आउनुभयो, वही एउटा निर्वाचित सांसदलाई गिरफ्तार गर्ने जस्ता जुन कानुन विरोधी, संविधान विरोधी, मानवता विरोधी कार्य यो सरकारले गरिरहेको छ, त्यसको जतिसुकै निन्दा गरे पनि कमै हुन्छ। र साथसाथै म सँगसँगै केही युवा साथीहरूलाई समेत पक्राउ गरेर हिरासतमा राख्ने काम गरियो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारका यस्ता हरकतका बावजुद हाम्रो आन्दोलनलाई हामी अझ सशक्त ढङ्गबाट अगाडि बढाउनेछौँ। हामी सबैले बुझेका छौँ, यो आन्दोलन भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनको निमित्त हो। कुनै पार्टी वा कुनै व्यक्तिको स्वार्थको लागि होइन, चुनाव जित्नको लागि पनि होइन। यो आन्दोलन नेपाली जनताको चाहना अनुसार हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको लागि हो। विगत 18 वर्षदेखि देशमा कायम रहेको सर्वसत्तावाद, भ्रष्टाचार, बेरोजगारी, धर्म परिवर्तन, मिटर ब्याजीबाट पीडितहरूको राहत र उद्धारका निमित्त हो। त्यसर्थ यो आन्दोलन कुनै एउटा पार्टीको होइन, कुनै एउटा समूहको होइन, यो आन्दोलन आम जनताको हो, प्रत्येक स्वाभिमानी नेपाली जनताको हो। त्यसर्थ देशको अहिलेको भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउन चाहनुहुन्छ भने यो आन्दोलनमा साथ दिन, सहभागी हुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। विशेष गरी काठमाडौँका जनतालाई म आह्वान गर्न चाहन्छु, तपाईहरू अब मूक दर्शक बसेर सुख पाउनुहुन्न,
सुतेर बस्नु भएन, अब।
निष्क्रिय भएर बस्नु हुँदैन। काठमाडौँका जनताहरू आज।